नेपालीहरूले खोलेको आइटी कम्पनी, जसले आइटी कम्पनीमा पनि सफ्टवेयर डेभलपमेन्ट गर्ने कम्पनी मध्ये एक चिनिने कम्पनी हो र लन्डनमा धेरैले चिनिसकेका छन्। EPOS, electronic point of sale, table reservation, तपाईँको चाहिँ अनलाइन अर्डरिङदेखि लिएर अहिले हामीले एआईमा पनि हामीले छिरेका छौँ। एआईले धेरै फड्को मारेको छ। हामीहरूले पनि अब अहिलेको जमानामा मान्छेले फोन गरेर रेस्टुरेन्ट बन्द होला, रेस्टुरेन्टमा फोन गर्छन्, फोन नउठाउन सक्छ आदि इत्यादि थुप्रै कुराहरू हुन सक्छन्। त्यसलाई मध्यनजर राख्दै हामीले अहिले एआईलाई पनि सुरु गरेका छौँ। एआईले अहिले रेस्टुरेन्टमा मान्छेले गर्ने सबै कुरा हाम्रो एआईबाटै हुन्छ।
पैसाको लागि मात्रै भन्दा पनि आफूले जानेको कुराहरू एउटा कन्ट्रिब्युट गरौँ समाजलाई, राष्ट्रलाई भनौँ न, अथवा वर्ल्डलाई नै। आफूले जानेको कुराहरू कस्ट इफेक्टिभ तरिकाबाट सहजतापूर्वक युजरहरूले हामीलाई प्रयोग गर्न सकुन् भन्ने हाम्रो एकदमै त्यो एउटा सद्भावसहित हामीले अगाडि आएका छौँ। तपाईँका हरेक मार्केटिङ च्यानलहरूलाई कनेक्ट गरेर, सोसल मिडियाहरूलाई कनेक्ट गरेर एउटै पोर्टलमा एक ठाउँबाटै सबै कुराहरू गर्न सक्ने हामी त्यो वेबसाइटहरू बनाउन तपाईँलाई सहयोग गर्छौँ।
नमस्कार, नेपाली लिङ्कमा यहाँलाई स्वागत छ। दर्शकहरू, आज हामी बेलायत स्थित दुईजना नेपाली व्यवसायीले सञ्चालन गरेको software development company W3 web टेक्नोलोजीबारे यहाँलाई जानकारी गराउँदैछौँ। विगत लामो समयदेखि बेलायतमा बस्दै आउनुभएका महेन्द्र कुँवर र केदार थपलियाले सञ्चालन गरेको W3 web टेक्नोलोजीले बेलायत मात्र नभई संसारभरका सेवाग्राहीलाई सरल र सहज रूपमा सम्पूर्ण आइटी सेवा प्रदान गर्दै आएको छ। युके मुख्यालय रहेको W3 web टेक्नोलोजीले बेलायत, नेपाल, युरोप र अमेरिकामा करिब 2 दर्जन कर्मचारी राखेर आफ्नो सेवा प्रवाह गरिरहेको छ। कम्पनीले रेस्टुरेन्ट व्यवसायीहरूको लागि till software EPOS, W3 table reservation software, online ordering system, mobile एपदेखि वेबसाइटमा अत्याधुनिक एआई फिचरसम्म उपलब्ध गराउने गरेको छ। त्यस्तै social media, email, text marketing, विभिन्न सङ्घ संस्थाका वेबसाइट र न्युज पोर्टल निर्माणदेखि पेमेन्ट गेटवे इन्टिग्रेसन र ई कमर्स कम्प्लिट सोल्युसनसम्म कम्पनीले प्रदान गर्दै आएको छ।
तपाईँ सिइओ रहेको W3 web technology company चाहिँ कस्तो खालको कम्पनी हो र यसले सेवाग्राहीहरूलाई के कस्ता सेवाहरू चाहिँ प्रदान गर्दै आएको छ?
W3 web technology एउटा सफ्टवेयर डेभलपमेन्ट कम्पनी हो र हामीले 2019मा यसलाई एउटा आइटी कम्पनी भन्दा पनि अलिक गहिरिएर अझ यसलाई डिपली गएर यसलाई राम्रो गर्ने हिसाबले हामीले वेबसाइट त छँदैछ, अझ सफ्टवेयरतिर बढी फोकस गरेर हामीले सफ्टवेयर बनाउँदै आइराखेका छौँ, जसमा हाम्रो EPOS, electronic point of sale, table reservation, तपाईँको चाहिँ अनलाइन अर्डरिङदेखि लिएर अहिले हामीले एआईमा पनि हामीले छिरेका छौँ। र सम्भवतः मलाई कस्तो लाग्छ भने यो युकेमा नेपालीहरूले खोलेको आइटी कम्पनी, जसले आइटी कम्पनीमा पनि सफ्टवेयर डेभलपमेन्ट गर्ने कम्पनी मध्ये एक चिनिने कम्पनी हो र लन्डनमा धेरैले चिनिसकेका छन्। हाम्रो लगभग 117भन्दा बढी रेस्टुरेन्ट छ, लगायत हाम्रो संस्थाहरूका वेबसाइटहरू भए, त्यसै गरेर हामीले इ कमर्सका भए, न्युजको पोर्टलहरू लगायत टन्नै हाम्रो चाहिँ कस्टमरहरू हुनुहुन्छ।
र तपाईँहरूले जस्तो सेवा दिने अन्य कम्पनीहरू पनि छन् होइन, तपाईँहरूको सेवामा चाहिँ खास त्यस्तो विशेषता के छ?
स्पेसली रेस्टुरेन्टको बिजनेसलाई भन्नुपर्दा रेस्टुरेन्टको नेचर हेरिकन उसलाई हामीले त्यो बिजनेसलाई कसरी बुस्ट गर्न सकिन्छ, कसरी सेल्सहरू बढाउन सकिन्छ, त्यो रेस्टुरेन्टमा भएका कमी कमजोरी प्लस मार्केटिङका कमी कमजोरीलाई मिक्स गरेर हामीहरूले त्यसलाई बुस्ट गर्ने कामहरू रेस्टुरेन्टको ओनरसँग बसेर मिटिङ राखेर हामीले के गर्दा रेस्टुरेन्टलाई अझै अगाडि बढाउन सकिन्छ, सेल्सहरू बढाउन सकिन्छ भन्ने हिसाबले हामी मिटिङ राख्छौँ, छलफल गर्छौँ। अनि प्रोग्रेस रिपोर्ट पनि हामीले मार्केटिङको प्रोग्रेस रिपोर्ट पनि प्रत्येक हप्ता हप्तामा हामीले देखाउने गरेका छौँ उहाँहरूलाई। पहिला तपाईँको सेल्स यति थियो, अहिले बढेर यति भएको छ, यसरी चाहिँ अगाडि आउने फ्युचरमा हामीले टार्गेट एउटा क्रिएट गर्छौँ र त्यो टार्गेट अनुसार हामी अगाडि बढ्ने गरेका छौँ।
6 वर्षदेखि यो सेवामा चाहिँ सक्रिय हुनुहुन्छ होइन, अब तपाईँहरूको भविष्यको योजना चाहिँ के छ? यो कम्पनीलाई कसरी कहाँसम्म चाहिँ विस्तार गर्दै जाँदै हुनुहुन्छ?
अहिलेको चल्दो बल्दो आइटी क्षेत्रलाई हेर्ने हो भने एआईले धेरै फड्को मारेको छ। हामीहरूले पनि अब अहिलेको जमानामा मान्छेले फोन गरेर रेस्टुरेन्ट बन्द होला, रेस्टुरेन्टमा फोन गर्छन्, फोन नउठाउन सक्छ आदि इत्यादि थुप्रै कुराहरू हुन सक्छन्। त्यसलाई मध्यनजर राख्दै हामीले अहिले एआईलाई पनि सुरु गरेका छौँ। एआईले अहिले रेस्टुरेन्टमा मान्छेले गर्ने सबै कुरा हाम्रो एआईबाटै हुन्छ। सम्बन्धित रेस्टुरेन्टसँग कस्टमरले सोचेका कुराहरू त्यहाँ मान्छे फिजिकल्ली चाहिँ फोन रिसिभ गर्न पर्दैन। हाम्रो एआईले नै अहिले यस्तो सिस्टम हामीले बनाइराखेका छौँ कि उसले रेस्टुरेन्टका कुनै पनि कुराहरू सोध्नु पर्यो भने हजुरको अनलाइन अर्डरको कुराहरू भए, भेगन छ, भेगनको आइटम छ छैन, भेजिटेरियन हो कि होइन, एलर्जीका अब कुन खानामा के एलर्जी छ यीदेखि लिएर भोइस कमान्डबाटै उनीहरूले चाहिँ बोलेर, भोइस कमान्डबाट बोलेर मलाई यो अर्डर गर्न छ, कृपया यो आइटम छ छैन, छ भने पाउन भन्यो भने टक्क उसले चाहिँ सामानहरू उसले भनेका डिमान्ड गरेका सामानहरू चट्ट अगाडि फालिदिन्छ र उसले आफूलाई चाहिएका सामानहरू चुज गरेर अर्डर गर्न मिल्ने सिस्टम यो हाम्रो चाहिँ फ्युचर टार्गेट। सायद सम्भवतः हामीले यो मेको लास्टबाट हामीले त्यो पनि अब चाहिँ लन्च गर्दैछौँ अहिले।
W3 web टेक्नोलोजीबाट चाहिँ तपाईँहरूले खास कस्तो सेवाहरू दिइरहनु भएको छ, के के सेवाहरू दिइरहनु भएको छ?
W3 web technology मार्फत हामीले स्पेसल्ली बेलायतमा रहेका रेस्टुरेन्ट व्यवसायीहरू उहाँहरूको मर्कालाई बुझेर अनलाइन अर्डरिङ सिस्टम, उहाँहरूलाई चाहिने टिल सिस्टम, त्यसको पेरिफेरल्स हामी हार्डवेयर प्लस सफ्टवेयर सबै दिन्छौँ र आवश्यक पऱ्यो भने उहाँहरूको आफ्नै भेन्यूमा गएर हामीले उहाँहरूलाई ट्रेनिङ पनि दिने, कसरी काम गर्छ सबै बताउँछौँ र परेका हरेक सुविधाहरूमा will be in like a one point of contact.
तपाईँहरूले रेस्टुरेन्टहरूलाई दिने जस्तो टिलको सेवा छ, अब अरू रिजर्भेसन सर्भिसहरू छ होइन, टेबल बुकिङकोदेखि लिएर अब अनलाइन अर्डर लगायत के के सेवाहरू छन् र त्यो चाहिँ तपाईँहरूले दिने सेवामा चाहिँ खास विशेषता के छ, अब कतिको भरपर्दो, कतिको सजिलो, कतिको महँगो के छ, त्यसलाई अलिक स्पष्ट बनाइदिनुहोस्।
हजुर हजुर, तपाईँले हामी एउटा कुरा सेवा भन्दा पनि होइन, सेवामा प्लस एउटा भाव, एउटा प्रोफेसनल इन्टिग्रिटी जोडेर हामीले हाम्रो सेवालाई प्रदान गर्ने गरेका छौँ हाम्रो ग्राहकहरू समक्ष। उहाँहरूलाई के चाहिएको छ पहिला हामीले त्यो जब बुझ्छौँ त्यसपछि लिस्टिङ गरेर स्पेसल्ली भन्नुपर्दाखेरि website with online ordering system, जहाँ चाहिँ क्लाइन्टहरूले, कस्टमरहरूले एकदम इजिली लगइन गर्न सक्नुहुन्छ अथवा गेस्ट लगइन पनि, लगइन नगरिकन गेस्ट लगइनबाट पनि उहाँहरूले आफ्नो मन परेको खाना अर्डर गर्न सक्नुहुन्छ। उहाँहरूले अर्डर गर्ने बित्तिकै हामीसँग अटोमेटिकल्ली हाम्रो किचनको कपी किचनमा प्रिन्ट हुन्छ अनि रिसिट अगाडि प्रिन्ट हुन्छ र त्यो हामीले अब कति कति प्रति चाहिन्छ त्यो पनि कन्फिगर गर्न सक्छौँ होइन। र एकदमै कस्ट इफेक्टिभ तरिकाबाट हामीले हाम्रो सर्भिसहरू हाम्रो नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूको लागि सहजताको लागि हामीले यसरी अगाडि बढिरहेका छौँ।
रेस्टुरेन्ट बाहेक अन्य कुन कुन बिजनेसको लागि अथवा अन्य कुन कुन क्षेत्रमा चाहिँ तपाईँका सेवाहरू उपलब्ध छन्?
अहिले हामीले इ कमर्स एउटा भयो, अर्को न्युज पोर्टलहरू र विभिन्न सङ्घ संस्थाहरूको वेबसाइटहरू हामीले बनाइरहेका छौँ र प्लस उहाँहरूलाई चाहिने मार्केटिङका सामानहरू पनि हामी उपलब्ध गराउँछौँ। जस्तै मार्केटिङका चाहिने आर्ट वर्क्सहरू हामी आफैले बनाउँछौँ। उहाँहरूले जस्ट कापीमा लेखेर दिए मात्रै पनि हुन्छ उहाँहरूको आफ्नो, र हामी त्यसलाई डिजाइनमा ढाल्छौँ अथवा ल न यस्तो गरिदिनु पऱ्यो भनेर मौखिक भनेको आधारमा पनि हामीले विभिन्न नमुनाहरू, डिजाइनका नमुनाहरू प्रस्तुत गर्ने गरेका छौँ र उहाँहरूलाई जुन मनपर्छ त्यसलाई अपलोड गर्ने, बुस्ट गर्ने र फर्दर के गर्नुपर्छ अथवा के गर्दा राम्रो हुन्छ त्यसमा पनि हामी सजेस्ट पनि गर्ने गर्छौँ।
र अरू कम्पनीहरूबाट पनि यो आइटी क्षेत्रका सेवाहरू चाहिँ उपलब्ध हुने गरेका छन् होइन, अन्य थुप्रै कम्पनीहरू पनि छन्। अरूलाई छोडेर W3 web कम्पनीमै आउनुपर्ने खास कारण चाहिँ के छ?
हामी यसमा पैसाको लागि मात्रै भन्दा पनि आफूले जानेको कुराहरू एउटा कन्ट्रिब्युट गरौँ समाजलाई, राष्ट्रलाई भनौँ न अथवा वर्ल्डलाई नै आफूले जानेको कुराहरू कस्ट इफेक्टिभ तरिकाबाट सहजतापूर्वक युजरहरूले हामीलाई प्रयोग गर्न सकुन् भन्ने हाम्रो एकदमै त्यो एउटा सद्भावसहित हामीले अगाडि आएका छौँ यसमा। र यसमा हाम्रो त्यस्तो हिडन चार्जहरू केही पनि छैन। ग्राहकको सहजताको लागि हामीले इन्स्टलमेन्ट पनि राखेका छौँ, जसले गर्दा उहाँहरूलाई पेमेन्टमा कुनै प्रब्लम समस्या नआओस्, त्यसको लागि पनि हामी एकदमै अवेर छौँ। के हुन्छ भने आफ्नै अर्डरिङ सिस्टम भएपछि, आफ्नै वेबसाइट भएपछि, अहिले वेबसाइट भनेको कस्तो भने तपाईँको ब्रिक एन्ड मोटर जुन ट्रेडिसनल रेस्टुरेन्ट त छँदैछ र मान्छेले वेबमा खोज्छन्, कुन रेस्टुरेन्ट जाने, के खाने भन्ने कुराहरू। र त्यसले गर्दाखेरि वेबसाइट हुनु एकदमै आवश्यक छ। र वेबसाइट पनि आफ्नै नामको आफूले रजिस्टर गरेको डोमेन भयो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ। We highly recommend everyone आफूले रजिस्टर गरेर त्यो डोमेन चाहिँ आफूसँगै राख्ने त्यो हो। र हामीले चाहिँ त्यसको लागि मान्छेलाई अवेर पनि गरिरहेको हुन्छ। कति स्क्याम पनि हुन्छन्, तँलाई तिमीहरूको लागि यो सर्भिस दिन्छु, यो दिन्छु, यो दिन्छु भनेर भोलि कन्ट्र्याक्टमा छिराउने र त्यसपछि पछि डोमेन नदिने होइन, विभिन्न समस्याहरूमा पार्ने पनि देखेका छौँ। तर हामी त्यो गर्दैनौँ।
W3 web टेक्नोलोजीलाई युज गर्ने हो भने, तपाईँको सेवा अथवा तपाईँहरूले उपलब्ध गराएको सिस्टम युज गर्ने हो भने के फाइदा मिल्छ त?
हजुर, यसमा सर्वप्रथम त तपाईँहरूले यदि रेस्टुरेन्ट खोल्ने विचार गर्नुभएको छ, तपाईँ खोलिसक्नु भएको छ, तपाईँको व्यवसायमा ओहो के गर्ने होला, कसरी यसलाई बिजनेसलाई कसरी प्रमोट गर्ने होला, अर्डरहरू कम भइरहेको छ, इटिङ इनका लागि मान्छेहरू आइरहेका छैनन् भन्ने त्यस्तो भाव भएको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामीले तपाईँहरूको वेबसाइटलाई कस्तो बनेको छ, कसरी कुन कुन च्यानल थ्रु तपाईँको अर्डरहरू आउँछौँ त्यसलाई हामी एनालाइसिस गर्छौँ र यदि त्यही वेबसाइटलाई हामीले मार्केटिङ गरेर अपलिफ्ट गर्न सक्छौँ भने पनि हामीले त्यसमा पनि मद्दत गर्छौँ। होइन भने स्क्र्याचबाटै नयाँ किसिमको वेबसाइट तपाईँकै नाममा रहेको जुन डोमेनमा रहेको वेबसाइटलाई फेरि स्क्र्याचबाटै SEO friendly भन्छ, सर्च इन्जिन अप्टिमाइजेसनको लागि एकदमै सजिलो हुने तरिकाले त्यो फ्रेन्डली तपाईँका हरेक मार्केटिङ च्यानलहरूलाई कनेक्ट गरेर, सोसल मिडियाहरूलाई कनेक्ट गरेर एउटै पोर्टलमा एक ठाउँबाटै सबै कुराहरू गर्न सक्ने हामी त्यो वेबसाइटहरू बनाउन तपाईँलाई सहयोग गर्छौँ। हामी त्यति धेरै महँगो पनि छैनौँ होइन, सायद तपाईँहरूले विश्वास पनि गर्नुहुँदैन होला। हामी त्यही तरिकाबाट तपाईँहरूलाई सहयोग गर्नको लागि हामी एकदम हरदम तयार छौँ। अर्को कुरा अब इन्स्टलमेन्टको कुराहरू पनि मैले अघि पनि भने, हामी त्यसरी पनि तपाईँहरूलाई सहयोग गर्न सक्छौँ। र अर्को कुरा भनेको तपाईँहरूको मदर्स डे आउँछ, फादर्स डे आउँछ, विभिन्न इभेन्टहरूमा हामीले पहिले तपाईँलाई नोटिफिकेसन पठाएर यस्तो गर्दा यस्तो हुन्छ, इम्प्याक्ट यसरी गर्न सकिन्छ, यसरी इम्प्याक्ट पार्न सकिन्छ, यो यो अफर लाउन सकिन्छ भनेर हामी सयौँ रेस्टुरेन्टहरूमा काम गरेको अनुभवहरूलाई सेयर गरेर तपाईँको लोकल्ली कुन चाहिँ फिट हुन्छ त्यो अनुसार हामी सजेस्ट पनि गर्न सक्छौँ। त्यही भएर कृपया हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
Nepalilink.com.